सो डकुमेन्टहरू के के निडेड हुन्छ, यो भिडियो हेरेर आउने स्टुडेन्टहरूलाई फ्री प्लेन टिकट चाहिँ प्रोभाइड गर्नेछौँ है। तपाईँको 10देखि 12सम्मको एकाडेमिक डकुमेन्ट स्टुडेन्ट, योभन्दा पहिलाको भिडियोमा तपाईँहरूले धेरै धेरै माया देखाइदिनु भयो, त्यसको लागि हामी एस्पायर ग्लोबलको टिमबाट एकदमै एकदमै thank you. र हामी चाहिँ यो भिडियोमा तपाईँहरूलाई एक्सप्लेन गर्न गइरहेछौँ कि जर्जिया स्टुडेन्ट भिजाको लागि एप्लाई गर्दा कुन कुन डकुमेन्टहरू बनाउनु पर्छ। सो हामी स्टेप वाइज फुल प्रोसेसिङको बारेमा आज कुरा गर्नेछौँ यो भिडियोमा। सो स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। Let's start है। सो फर्स्टमा कुनै पनि कन्ट्रीको लागि एप्लाई गर्दाखेरि फर्स्ट प्रोसेसिङ तपाईँको अफर लेटरको लागि हुन्छ। हामीले कुन युनिभर्सिटीमा एप्लाई गरिरहेछौँ, कुन कन्ट्रीको लागि एप्लाई गरिरहेछौँ, त्यो कन्ट्रीको युनिभर्सिटीबाट फर्स्ट त मेन स्टेप तपाईँको अफर लेटर आउनु पऱ्यो त्यहाँबाट। सो हामीले अफर लेटरको लागि के के गर्नुपर्छ जर्जियाको युनिभर्सिटीमा एप्लाई गर्नको लागि भन्दाखेरि तपाईँको सो डकुमेन्टहरू के के निडेड हुन्छ, तपाईँको 10देखि 12सम्मको एकाडेमिक डकुमेन्ट, तपाईँको एलओआर, एमओआई, सिभी, पासपोर्ट, सिटिजनसिप अनि तपाईँको एउटा पासपोर्ट साइज फोटो। If तपाईँहरूले आइएल्ट्स पिटिई दिनुभएको छ भने एमओआई परेन, आइएल्ट्स पिटिईको स्कोर हाल्दा हुन्छ। सो यति डकुमेन्टहरू अट्याच गरेर चाहिँ युनिभर्सिटीलाई पठाउँदाखेरि तपाईँको युनिभर्सिटीले रिभ्यू गर्छ तपाईँको डकुमेन्ट। डकुमेन्ट रिभ्यू गरिसकेपछि उनीहरूले तपाईँको अब त्यतिखेर पनि इन्टरभ्यू लिन सक्छ या उनीहरूको तपाईँको कलेजले चाहिँ अफर लेटर इस्यु गरेर इन्टरभ्यू पछि पनि लिन सक्छ। सो तपाईँले कलेजलाई सबै डकुमेन्ट पठाइसकेपछि कलेजले तपाईँलाई इन्टरभ्यू लिन्छ। सो यहाँ चाहिँ तपाईँको एउटा इन्टरभ्यू लिने कलेज छ, अर्कोमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि आफ्नो भिडियो बनाएर पठाउनु पर्ने हुन्छ। तपाईँहरूले अब इन्टरभ्यू लिने कलेजमा एप्लाई गर्नुभयो भने डकुमेन्ट पठाइसकेपछि उनीहरूले रिभ्यू गर्छ, तपाईँको इन्टरभ्यू डेट दिन्छ अनि त्यो डेटमा चाहिँ तपाईँले इन्टरभ्यू दिनुपर्ने हुन्छ। अनि त्यसपछि कलेजले चाहिँ अफर लेटर इस्यु गर्छ। अर्को तपाईँको भिडियो बनाएर पठाउने कलेजमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले एउटा टपिकमा भिडियो बनाउनु पऱ्यो, why they should accept your application भनेर। अनि त्यो भिडियो उनीहरूले रिभ्यू गरेर डकुमेन्ट सबै रिभ्यू गरेर अनि त्यसपछि अफर लेटर इस्यु गर्छ। त्यसपछि हाम्रो अफर लेटर आइसक्यो। अब अफर लेटर आइसकेपछि हामीले के गर्नु पऱ्यो भन्दाखेरि what will be the next step होइन। सो नेक्स्ट स्टेप चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले अफर लेटर पाइसकेपछि एनओसीको लागि एप्लाई गर्नु पऱ्यो। एनओसी आइसकेपछि तपाईँले एप्लिकेसन फी, भिजा फी त्यो चाहिँ कलेजलाई पे गर्नु पऱ्यो। एप्लिकेसन भिजा फी कलेजलाई पे गरिसकेपछि तपाईँहरूले चाहिँ त्यसपछि बायोमेट्रिकको लागि डकुमेन्टहरू प्रिपेयर गर्नु पऱ्यो। अब बायोमेट्रिकको लागि कुन कुन डकुमेन्ट प्रिपेयर गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको यहाँनिर जर्जियामा चाहिँ के छ, एकदमै ह्यासल फ्री डकुमेन्टेसन छ क्या अरू कन्ट्रीभन्दा। फर इक्जाम्पल माल्टामै हाम्रो वार्डको डकुमेन्टहरू धेरै बनाउनु पर्ने हुन्छ, तर जर्जियामा तपाईँको एउटा मात्रै डकुमेन्ट बनाउनु पर्छ कि वार्डबाट। तपाईँले सपोर्ट अफ एफिडेभिटको मात्रै एउटा डकुमेन्ट बनाउनु पऱ्यो कि वार्डमा गएर एउटा एफिडेभिटको डकुमेन्ट बनाउने त्यति हो। नो तपाईँको address verification, no tax clearance, no तपाईँको birth verification, no annual income, no agriculture income, केही पनि गर्नु पर्दैन। खालि तपाईँले एउटा कुन डकुमेन्ट बनाउनु पऱ्यो भन्दाखेरि स्पोन्सरसिपको एउटा डकुमेन्ट बनाउनु पऱ्यो वार्डबाट। यो भइसकेपछि तपाईँले अर्को के प्रोसेस गर्नु पऱ्यो भन्दाखेरि तपाईँको इन्सुरेन्स गर्नु पऱ्यो। इन्सुरेन्स भइसकेपछि तपाईँको डमी टिकट गर्नु पऱ्यो। डमी टिकट भइसकेपछि then तपाईँले आफ्नो ब्याङ्क स्टेटमेन्ट झिक्न सक्नुहुन्छ या तपाईँ लास्टमा झिक्दा पनि हुन्छ। तपाईँले भिएफएस डेट बुक गर्नुहोस्। भिएफएस डेट बुक गरिसकेपछि, किनकि तपाईँको अभियसली भिएफएस डेट बुक गरेपछि त भोलिको भोलि नै तपाईँहरूले डेट लिने होइन होला के अरे होइन। सो 2-3 दिन या हामी त स्टुडेन्टलाई भन्छौँ एक हप्ता जति ग्याप गरेर अनि मात्र तपाईँको भिएफएस डेट लिनु, किनकि तपाईँको त्यो बिचमा कुनै डकुमेन्टहरू मिसिङ छ भने तबसम्म we have some time to prepare होइन, कुनै डकुमेन्ट मिसिङ भएको छ भने। सो त्यसले गर्दाखेरि हामीलाई पछि सजिलो हुन्छ, रस हुँदैन डकुमेन्टहरूको। सो तपाईँले अब भिएफएस डेट बुक गर्नुभयो, भिएफएस डेट बुक गरिसकेपछि then तपाईँ आफ्नो ब्याङ्क स्टेटमेन्ट झिक्नुहोस्। ब्याङ्क स्टेटमेन्ट 6 मन्थसम्मको झिक्दा हुन्छ। त्यसपछि तपाईँले ब्याङ्क ब्यालेन्स सर्टिफिकेट झिक्नुहोस्। ब्याङ्क ब्यालेन्स सर्टिफिकेट चाहिँ यहाँनिर तपाईँको नेपाली 15-16 लाखसम्म देखाउँदा हुन्छ, त्यति देखाउँदा इनफ हुन्छ फर जर्जियाको लागि। अनि त्यसपछि तपाईँको अब बायोमेट्रिकको लागि सबै डकुमेन्ट रेडी हुन्छ। अनि हाम्रो बायोमेट्रिक गर्न जानु पऱ्यो यहाँनिर छाया सेन्टर।
अनि त्यसपछि तपाईँको बायोमेट्रिक गर्नु पऱ्यो। अनि बायोमेट्रिक गरेको तपाईँको यहाँ चाहिँ एकदमै फास्ट प्रोसेसिङ हुन्छ कि जर्जियामा अरू कन्ट्रीभन्दा चाहिँ। तपाईँको फर इक्जाम्पल माल्टामै तपाईँको 45 to 50 days लाग्छ भने जर्जियामा 35 to 40 डेजमा रिजल्ट आइरहेको छ कि। अनि अहिले तपाईँको रिसेन्टली चाहिँ के छ भन्दाखेरि तपाईँको भिजा चाहिँ 99% स्योरै छ। किन 99% स्योर छ भन्दाखेरि फर्स्टमा कलेजले इन्टरभ्यू लिएको छ। कलेजले चाहिँ तपाईँको इन्टरभ्यू लिएको भिडियो चाहिँ रेकर्ड गरिरहेको हुन्छ कि। इनकेस पछि तपाईँको एम्बेसीले कुनै इस्यु रेज गर्यो भने कलेजले चाहिँ त्यो भिडियो देखाउन हुन्छ। सो त्यसले के प्रुभ हुन्छ भन्दाखेरि नर्मली ठिक छ, पढाएको बुझ्छ, इङ्ग्लिसमा अलिअलि बोल्न आउँछ, बुझ्छ, अब यता आइसकेपछि फ्रेन्डली हुन्छ अनि मजाले स्टार्ट गर्न सकिन्छ भनेर। सो त्यो भयो अर्को कुरा चाहिँ। त्यसपछि तपाईँको अहिले के छ भन्दाखेरि धेरै मान्छेले एप्लाई गरेको छैन अहिले। एउटा हिडन युरोपियन कन्ट्रीमा, साउथ एसियातिर एउटा हिडन जेम हो। अहिले के भइरहेछ भन्दाखेरि तपाईँको रिसेन्टली धेरै स्टुडेन्टहरूले एप्लाई गरिरहेछ। सो आउने दिनहरूमा तपाईँको आइएल्स पिटीईहरू पनि लागु हुनसक्छ। अब तपाईँहरूको विदाउट आइएल्स पिटीई लङ ग्याप छ, फाइनेन्सियल त्यस्तो राम्रो छैन, डकुमेन्ट बनाउन झ्याउ लाग्छ भने Georgia will be the best option for you guys, really. Georgia चाहिँ तपाईँहरूको लागि एकदमै बेस्ट अप्सन हुनसक्छ। तपाईँको कोर्सेसहरू चाहिँ जति पनि छ, बिएचएम, बिबिए, मेडिकल, तपाईँको टेक्निकल अनि IT related कोर्सहरू। अरू तपाईँहरूलाई अब डकुमेन्टको स्याम्पलहरू चाहिने छ भने तल दिएको वाट्सएप नम्बरमा हामीलाई टेक्स्ट गर्नुहोस् या हाम्रो कन्सल्टेन्सी भिजिट गर्नुहोस्। हामी तपाईँहरूलाई एकदमै गाइड गर्नेछौँ। र यो भिडियो हेरेर आउने स्टुडेन्टहरूलाई हामीले मार्च इन्टेकको लागि चाहिँ फ्री प्लेन टिकट चाहिँ प्रोभाइड गर्नेछौँ है। सो यो चाहिँ हाम्रो स्टुडेन्टहरूलाई अफर हो। तपाईँहरू यो भिडियो मार्फत हाम्रो कन्सल्टेन्सीबाट एप्लाई गर्नुभयो भने तपाईँहरूलाई जर्जियाको लागि चाहिँ प्लेन टिकट फ्री हुनेछ। हस्, यो भिडियोमा यति नै। यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि thank you so much. अरू कुन कन्ट्रीको बारेमा तपाईँहरूलाई इन्फर्मेसन चाहियो, त्यसको लागि कमेन्ट गर्नुहोला। हामी अवश्य नै भिडियो बनाउनेछौँ। Thank you so much है।